सम्पूर्णमा नमस्कार। हामीले हिजो असार 20 गते शनिबार सञ्चालन गरेको अनलाइन प्रास परीक्षा 50 प्रश्न 100 पूर्णाङ्कमा आधारित रहेर तयार गरिएको अनलाइन परीक्षाको उत्तर के लिएर आएका छौँ। हामीले हिजो प्रास बिनी प्लस शिक्षक सेवा तयारी ग्रुप मार्फत लिएको अनलाइन परीक्षाको यो उत्तर के हो। तपाईँले भने हाम्रो पेजलाई लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला। प्रास बिनी प्लस शिक्षक सेवा तयारी ग्रुप रहेको छ। हुन्छ, हामी लाग्छौँ पहिलो नम्बरतर्फ है त। पहिलो नम्बरको प्रश्न हामीले सोधेका थियौँ, महाप्रवाह कुन नदीको पौराणिक नाम हो? सही जवाफ हो अरुण। यसैगरी चेपाङ जातिको झाँक्रीलाई के भनिन्छ? सही जवाफ हो फाल। यसैगरी नेपालमा ओभरसियरको तालिमको सुरुवात कहिले भएको थियो? विक्रम सम्वत 1999मा भएको थियो। यसैगरी चौथो नम्बरमा सोधेका थियौँ, विक्रम सम्वत 1990 सालको एसएलसीमा कतिजना तृतीय श्रेणीमा उत्तीर्ण भएका थिए? सही जवाफ हो 9 जना। यसैगरी सरासी 2018 को गठन हुँदा राजा को थिए? सार्वजनिक राष्ट्रिय शिक्षा समिति 2018 को गठन हुँदा राजा महेन्द्र शाह थिए। यसैगरी छैटौँ नम्बरको प्रश्न, प्रौढ शिक्षालाई दुई प्रकारमा बाँड्ने शिक्षा आयोग कुन हो? सही जवाफ हो राशिपयो 2028, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028। यस्तै गरी सातौँ नम्बरमा भारतीय भवन पुस्तकालय कुन जिल्लामा खुलेको थियो? सही जवाफ हो डोटी। यसै गरी आठौँ नम्बरमा शिक्षाको इतिश्रामा कतिवटा दफा रहेका छन्? सही जवाफ हो 42। यसै गरी 9 नम्बरमा जुद्धकला पाठशालालाई सुरुमा के नामले चिनिन्थ्यो? सही जवाफ हो आर्ट्स स्कुल। यसै गरी दसौँ नम्बरमा नेपालको संविधानको धारा कतिमा राष्ट्रिय गान सम्बन्धी व्यवस्था रहेको छ? धारा 9मा। यसै गरी 11औँ नम्बरमा राष्ट्रिय सभाका 1/3 सदस्यको पदावधि प्रत्येक कति वर्षमा समाप्त हुन्छ? 2 वर्षमा। यसै गरी 12औँ नम्बरमा नेपालमा कति प्रकारका अदालतहरू रहेका छन्? 3 प्रकारका। यसै गरी 13औँ नम्बरको प्रश्न, समावेशी शिक्षा नीति 2072 का कार्यनीति कतिवटा छन्? सही जवाफ हो 53वटा। 14औँ नम्बरमा हामीले सोधेका थियौँ, दसौँ योजनाले महिला शिक्षा कार्यक्रमलाई कुन प्राथमिकताको क्रममा राखेको छ? पहिलो। यसै गरी 15औँ नम्बरको प्रश्न हामीले राखेका थियौँ। 15औँ नम्बरको प्रश्न रहेको थियो, सामुदायिक अध्ययन केन्द्रलाई सरकारले वार्षिक कति अनुदान दिन्छ? सही जवाफ 1 लाख। यसै गरी 16औँ नम्बरमा कृषि स्कुलको स्थापना कसले गरेका थिए? सही जवाफ हो जुद्ध शमशेर। यसै गरी 17औँ नम्बरमा समावेशी शिक्षाको सुरुवात भएको पहिलो जिल्ला कुन हो? बाँके। यसै गरी 18औँ नम्बरको प्रश्न, LINEM केसँग सम्बन्धित छ? यसको सही जवाफ हो साक्षर नेपाल अभियान। यस्तै गरी 19औँ नम्बरको प्रश्न रहेको छ, निजामती कर्मचारी कार्यक्षमता मूल्याङ्कन अन्तर्गत ज्येष्ठता बापत कति अङ्क प्रदान गरिन्छ? सही जवाफ हो 30 अङ्क। यसै गरी 20औँ नम्बरमा हाल निजामती सेवामा कतिवटा समूहहरू रहेका छन्? 52वटा। 21औँ नम्बरको प्रश्न, 5 6 6 3 को मध्यिका कति हुन्छ? 5। यसै गरी 22औँ नम्बरमा सिकाइमा हतोत्साहित गर्न सक्ने साधन कुन हो? परीक्षा। यसै गरी 8औँ नम्बरको प्रश्न रहेको छ, सुपरिवेक्षणको प्रक्रिया कतिवटा छन्? सही जवाफ हो 2वटा। 24औँ नम्बरको प्रश्न, सतार जातिको देवतालाई के भनिन्छ? सही जवाफ हो ठाकुर। यसै गरी 25औँ नम्बरको प्रश्न, खुल्ला तथा दूर सिकाइ पद्धति कतिवटा धारहरू रहेका छन्? 2वटा। 26औँ नम्बरमा सोधेका थियौँ, राशिपयो 2028 उच्च शिक्षालाई कति तहमा बाँडेको छ? 4 तहमा। यसै गरी 27औँ नम्बरको प्रश्न, सन् 2015 सम्ममा सबैका लागि शिक्षा कार्यक्रमले कक्षा 1 मा खुद भर्ना दर कति पुर्याउने लक्ष्य राखेको छ? सही जवाफ हो 98%। 28औँ नम्बरको प्रश्न, विद्यालय क्षेत्र विकास योजनाको कार्यक्रमको कार्यान्वयन कुन निकायले गर्दछ? जीसीका, जिल्ला शिक्षा कार्यालयले। 29औँ नम्बरमा वार्षिक कार्यतालिका कसले बनाउँदछ? सही जवाफ हो प्रले। यसै गरी 30औँ नम्बरमा सामाजिक अध्ययन विषयलाई कस्तो पाठ्यक्रमको रूपमा लिइन्छ? बृहत पाठ्यक्रमको रूपमा लिइन्छ। यस्तै गरी 31औँ नम्बरको प्रश्न, गुम्बा शिक्षा नेपाली विषय कक्षा 1-3 को पाठ्यभार कति रहेको छ? सही जवाफ हो 6। यसै गरी अर्को प्रश्न रहेको छ 32औँ नम्बरको, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 कस्तो योजना हो? रोलिङ डकुमेन्ट हो। ROLLING DOCUMENT, rolling document. यसै गरी 33औँ नम्बरको प्रश्न, पाठ्यपुस्तक परिमार्जन भएपछि पाठ्यक्रम विकास केन्द्रले के गर्दछ? प्रबोधीकरण गर्दछ।
34औं नम्बरको प्रश्न, प्रावितको निरन्तर विद्यार्थी मूल्याङ्कनका मापदण्डहरू कतिवटा छन्? सही जवाफ हो 5वटा। 35औं नम्बरको प्रश्न, शिक्षाविदहरूले उत्तर बाल्य अवस्थाका केटाकेटीलाई कुन नाम दिएका थिए? सोचनी उमेर। यसैगरी 36औं नम्बरको प्रश्न, विद्यालय सिकाइ सङ्गठनका पिता को हुन्? पिटर सेन्ज। यसैगरी 37औं नम्बरमा नेपालमा अनिवार्य शिक्षा कुन तहको शिक्षा हो? आधारभूत। टिपिडीमा उपस्थित भए बापत कति अङ्क प्रदान गरिन्छ? 5 अङ्क। नेपालमा सर्वप्रथम अभिभावक शिक्षा तालिम कहिले सञ्चालन गरियो? 2068 सालमा। 40औं नम्बरको प्रश्न, बालकको पहिलो पाठशाला कुन हो? सही जवाफ हो घर। यसैगरी 41औं नम्बरको प्रश्न हामीले राखेका छौँ, विद्यालय व्यवस्थापन समितिले कति रकम सहयोग गर्ने व्यक्तिलाई सदस्यमा मनोनित गर्न सक्छ? 10 लाख। यो माध्यमिक तहको लागि हो। यसै गरी 43औं नम्बरको प्रश्न, शिक्षा ऐन 2028 अनुसार बाधा अड्काउ हटाउने अधिकार कसमा रहेको छ? नेपाल सरकारमा। 44औं नम्बरमा वास्तुकला कति प्रकारका छन्? 3 प्रकारका। यसै गरी 45औं नम्बरको प्रश्न, नेपालको पहिलो पत्रिका कुन हो? सुधा सागर। यसै गरी अर्को प्रश्न रहेको छ, सरस्वतीलाई मनपर्ने रङ्ग कुन हो? सेतो। यसै गरी 47, नारायणहिटी संस्कृत पाठशाला कसको पालामा खुलेको थियो? जङ्गबहादुर राणाको पालामा। यसै गरी छात्रवृत्तिको सुरुवात गर्ने राजा को थिए?
सम्पूर्णमा नमस्कार। हामीले हिजो असार 20 गते शनिबार सञ्चालन गरेको अनलाइन प्रास परीक्षा 50 प्रश्न 100 पूर्णाङ्कमा आधारित रहेर तयार गरिएको अनलाइन परीक्षाको उत्तर के लिएर आएका छौँ।
पृथ्वीनारायण शाह। यस्तै गरी 48औं नम्बरमा सिकाइ उपलब्धि सुधार वर्ष कसले मनाएको थियो? सही जवाफ हो शिक्षा विभागले। 49औं नम्बरको प्रश्न, एसएसडिपी कहिलेदेखि लागू भएको थियो?
हामीले हिजो प्रास बिनी प्लस शिक्षक सेवा तयारी ग्रुप मार्फत लिएको अनलाइन परीक्षाको उत्तर के हो?
आर्थिक वर्ष 2073-74मा। र अन्तिम प्रश्न राखेको थियौँ, बर्दिया राष्ट्रिय निकुञ्जको कुल क्षेत्रफल कति रहेको छ?
तपाईँले भने हाम्रो पेजलाई लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला।
सही जवाफ हो 968 वर्ग किलोमिटर।
प्रास बिनी प्लस शिक्षक सेवा तयारी ग्रुप रहेको छ।
हवस् त, नमस्ते।
हुन्छ, हामी लाग्छौँ पहिलो नम्बरतर्फ है त। पहिलो नम्बरको प्रश्न हामीले सोधेका थियौँ, महाप्रवाह कुन नदीको पौराणिक नाम हो? सही जवाफ हो अरुण। यसैगरी चेपाङ जातिको झाँक्रीलाई के भनिन्छ? सही जवाफ हो फाल। यसैगरी नेपालमा ओभरसियरको तालिमको सुरुवात कहिले भएको थियो? विक्रम सम्वत 1999मा भएको थियो। यसैगरी चौथो नम्बरमा सोधेका थियौँ, विक्रम सम्वत 1990 सालको एसएलसीमा कतिजना तृतीय श्रेणीमा उत्तीर्ण भएका थिए? सही जवाफ हो 9 जना। यसैगरी सरासी 2018को गठन हुँदा राजा को थिए? सार्वजनिक राष्ट्रिय शिक्षा समिति 2018को गठन हुँदा राजा महेन्द्र शाह थिए। यसैगरी छैटौँ नम्बरको प्रश्न, प्रौढ शिक्षालाई दुई प्रकारमा बाँड्ने शिक्षा आयोग कुन हो? सही जवाफ हो राशि पयो 2028, राष्ट्रिय शिक्षा पद्धतिको यो।